अब कभर लाउँदै सबै चेक गरिसक्यो, बल्यो, कभर लाउँदै फिट गर्छ। यसरी यता कभर लगाएको छैन। यहाँ कन्ट्रोलर हाम्रो चेन्ज ओभर यहाँ बस्छ, तर चेन्ज ओभर चाहिँ स्टेपवाला ल्याउनु भएछ र काम गरेन। यसलाई अहिले डाइरेक्ट छ। चेन्ज ओभर ल्याएपछि चाहिँ बबालै देखिने भयो। सरर स्नेक जस्तो हिँडाउने बनाउनु पऱ्यो नि त।
कभरै पुरा लागेको छ जस्तो लागेको छैन।
कभर चाहिँ मिलो।
मिलो। कुन वाटर सिलिकन हो? अहिले किनेर ल्याएको? कति लियो? 200?
खै। कभर यो चाहिँ पछि सेन्सर लाग्ने हो, यसमा सेन्सर लाग्छ। यो चाहिँ तातिन्छ, यहाँभित्र डिभाइस छ, 220 देखि 12 भोल्ट, डिसी 12 भोल्ट निकाल्ने डिभाइस छ यहाँभित्र। यसमा चाहिँ पछि हामी सेन्सर राखिदिन्छौँ यहाँनिर। यो चाहिँ तातिन्छ र यसो हावाहरू छिटो छिटो धुलो पारेको। यो लास्टमा भन्नुभएकोले गर्दाखेरि यो फिनिसिङ लास्टमा गर्नु पऱ्यो। यसरी आज हामीले प्रोफाइल लाइट जोडियो सिँढीमा। यो चाहिँ लम्बाइ तरिकाले जोडिएको छ। फर्स्ट टाइममै भनेको स्टेप स्टेप जोडौँ न भन्दाखेरि मान्नु भएन घरबेटीले र अहिले चाहिँ यसरी जोडिएको छ। सेन्सर बस्छ, यहाँबाट पनि सेन्सरले सर सर बल्दै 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 जाने हो। अनि अर्को सेन्सर भनेको हाम्रो तल बस्छ यहाँनिर। यो लास्टमा गरिदिनु भने पछाडि चाहिँ यो फिनिसिङ यस्तो देखिएको, फिनिसिङ कलर गरिसकेपछि बबाल हुन्छ। यो दुलो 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 पारेको चाहिँ यहाँ हाम्रो डिभाइस छ, कन्भर्टर छ, एसी टु डिसी कन्भर्टर छ, 12 भोल्ट कन्भर्ट गरेर आउँछ। अनि यी पछि हाम्रो एउटा सेन्सर बस्छ, माथि एउटा सेन्सर बस्छ, अनि सट्टसँगले बत्ती यसरी बल्छ। र तपाईँहरूलाई पनि काहीँ यस्तो खालको प्रोफाइल लाइट फिटिङ डिजाइन गर्नु परेमा सम्झिनु होला, कमेन्ट सेयर गरिदिनु होला। भिडियोलाई मन परेमा हामी सुपथ मूल्यमा फिटिङ गरिदिन्छौँ।